ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्द नमस्कार। कामिका एकादशी व्रतकथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस् हृदयमा लक्ष्मी नारायण भगवानलाई विराजमान गराएर यो एकादशीको पावन महात्म्यलाई श्रवण गरौँ। अब आजको परम पावन नि पवित्र दिनमा कामिका एकादशीको कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, हे भगवान श्री कृष्ण, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसका बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिले सुनिसकेको छु अनि हजुरका मुखारवृन्दबाट पनि भर्खरै श्रवण गरेँ। अब श्रावण मासको कृष्ण पक्षमा पर्ने एकादशी त्यो के नाउँ गरेको एकादशी हुन्छ? हे गोविन्द, हे वासुदेव, यसका बारेमा भन्नुहोस्। तपाईलाई कोटि कोटि नमस्कार छ। तब श्री कृष्णचन्द्रले भन्नुभयो, हे राजन, पापलाई सम्पूर्ण रूपले नाश गर्ने त्यो उत्तम व्रत म बताउँदछु। सुन हे राजन, जुन कथा धेरै पहिले सोध्ने भएका नारद मुनिलाई पितामह ब्रह्माजीले पनि बताउनु भएको थियो। ब्रह्माले त्यो समयमा नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको तस्तै बताउँदछु, ध्यानपूर्वक श्रवण गर। त्यो बेलामा नारदजीले भन्नुभएको थियो, हे कमलासन, हे भगवान, तपाईसँग म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? उक्त एकादशीका देवता को हुनुहुन्छ? उक्त एकादशीको विधि के रहेको छ? त्यसको पुण्यफल के रहेको छ? त्यो समयमा ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सबै कुरा तिमीलाई म बताउँछु। सुन, श्रावण कृष्ण पक्षको एकादशीको नाम कामिका एकादशी हो। त्यस एकादशीको कथा मात्रै सुने पनि वाजपेय नाम गरेको यज्ञको फल प्राप्ति हुन्छ। त्यस एकादशीमा शङ्ख चक्र गदाधारी भगवानको पूजा अनि अर्चना गर्नुपर्दछ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जनले भक्तिपूर्वक पूजा अर्चना गर्दछन् तिनीहरू पुण्यको फल कस्तो हुन्छ भने त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ त्यस्तो त्यो फल त काशीमा वा कहीँ पनि गङ्गामा अथवा नैमिषारण्यमा न त पुष्कर क्षेत्रमा स्नान गर्नाले प्राप्त हुन्छ, यानि कि अन्यत्रबाट प्राप्त हुन सक्दैन। त्यस्तै गरेर सूर्य ग्रहण लागेको बेलामा केदारमा वा कुरुक्षेत्रमा स्नान गर्नाले पनि त्यो फल प्राप्त हुन सक्दैन जुन पुण्यफल श्रावण कृष्ण एकादशीमा भगवान श्री कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा स्नान गर्दछ अनि व्यतिपात योगमा जसले गण्डकीमा स्नान गर्दछ त्यस्ताले पनि त्यति ठुलो पुण्यफल प्राप्त गर्न सक्दैनन् जुन पुण्यफल श्रावण कृष्ण पक्षको एकादशीमा श्री कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा स्नान गर्नेले र कामिका एकादशीको व्रत गर्नेले दुवैले उत्तिकै फल प्राप्त गर्छन् भनेर भनिएको छ। बिहाउन लागेकी दुई मुखे गाईलाई त्यस दानको सामग्री सहित जो जनले दान गर्दछन् उनीहरूले कामिका एकादशीको व्रत गर्नेले बराबरको नै फल प्राप्त गर्दछन् जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछन्। त्यो पूजाले सारा देवता, गन्धर्व, नाग, देवी देवता सबैको पूजा हुन्छ। त्यसै कारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीका दिनमा पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा अर्चना गर्नुपर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पाप रूपी हिलाको भासमा भासिएर आकुल व्याकुल छन् त्यस्ता तिनीहरूको उद्धारका लागि कामिका एकादशीको व्रत अति उत्तम रहेको छ। यो भन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा केही पनि छैन भन्ने कुरा हे नारद तिमीले जानिहाल्यौ। यो बुझिरहनु। यो कुरा उहिले भगवान हरि स्वयंले भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्य फल प्राप्त गर्दछन् त्यो भन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरा तिमीले जान। कामिका एकादशीको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दा यमराज अनि यमराजका दूतहरूलाई कहिल्यै पनि देख्नु पर्दैन र नरकको त्यो दुःखमय यातना कहिल्यै पनि भोग्नु पर्दैन। कामिका एकादशीको व्रत बस्नाले अधम जन्ममा जन्मनु पर्दैन। कामिका एकादशीको व्रत गर्नाले नै कैयौँ योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिका एकादशीको व्रत गर्दछन्। तसर्थ सबै संयमी जनहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रत गर्नु नै पर्दछ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरि भगवानको पूजा अर्चना गर्दछ त्यो मनुष्यलाई पानीले कमलको पत्रलाई नभिजाए झैँ कुनै पापले पनि यो संसारमा पापै पापले बनेको यो संसारमा पनि उसलाई पापले छुन सक्दैन। एक भार सुवर्ण या चार भार चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरि भगवानको पूजा अर्चना गर्दा मात्रै प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जसरी प्रसन्न हुनुहुन्छ त्यसरी प्रसन्न त रत्नमोती वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। यस दिनमा जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा अर्चना गर्दछ त्यसले जन्मेदेखि गरेका पापका सबै कसिङ्गरहरू बढार्दछ, जसका दर्शनले समस्त पाप समूहहरू शान्त भएर जान्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले प्रणाम गर्नाले सारा रोगहरू नासिन्छन्, जसको जलमस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिकै बसाइ प्राप्त गर्ने शुभ फल प्राप्त गराउँदछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति पनि दिलाउँदछिन्। त्यस्ती तुलसीलाई कोटि कोटि नमस्कार छ। जो मनुष्य हरि भगवानको त्यो कामिका एकादशीका दिनमा दिनरातभरि तिलको तेलमा बत्ती बालिराख्दछ त्यस पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्तले पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलमल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका त्यसका सारा पितृहरू अमृतपान गरेर तृप्त बन्दछन्। कामिका एकादशीका दिनमा अहोरात्र घिउमा अथवा तिलका तेलमा जसले बत्ती बाल्दछ त्यो जन मरेपछि सैकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्यलोकमा गएर निवास गर्दछ। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु कहेँ अर्थात् सुनाए, त्यसै कारण सारा पातक पापहरूलाई नाश गरिदिने यो कामिका एकादशीको व्रत अनि उपासना अवश्य पनि गर्नुपर्दछ। ब्रह्म हत्या समानका घोर पापहरूलाई हरण गर्नेवाला भ्रूण हत्या, गर्भहत्या जस्ता पापहरूलाई पनि विनाश गरेर पवित्र बनाउनेवाला ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रत गरेपछि अन्तमा पनि स्वर्गमा स्थान प्राप्ति हुन्छ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर श्रवण गर्दछ अन्तमा सारा पापहरूबाट छुट्दछ र श्री विष्णुको लोक वैकुण्ठमा निवास गर्दछ। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे श्रावण कृष्ण एकादशी कामिका एकादशी माहात्म्यं सम्पूर्णम्। हवस् त श्रद्धालु भक्त सज्जन वृन्द, यससँगै हामीले कामिका एकादशी व्रतको जो पावन व्रतकथा रहेको छ उक्त व्रतकथालाई श्रवण गरेका छौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारजनमा सदा सर्वदा रहिरहोस् भन्ने शुभभावसहित अन्य श्रृङ्खलाहरूमा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तो मा कश्चित् दुःखभाग् भवेत्।